यो चाहिँ हाम्रो चितवनवासीको नुहाउने तरिका होइन रहेछ यो चाहिँ है। पुरै तपाईँले देख्न सक्नुहुन्छ होइन, एयरपोर्ट रे पुरै झाडी पलाइसकेको छ। यो चाहिँ मेरो गाउँहरू अलि देखाउन अरूलाई पनि भनेर कतिपय थाहा छैन नि त यो टाइगर टपहरू, यो पहिला हात्ती पोलो हुने। Hello guys and what's up everyone, it's me Sonaj Gurung and I hope सबै सन्चै हुनुहुन्छ होला। नयाँ दिन, नयाँ सुरुवात, नयाँ कन्टेन्ट होइन गाइज। I hope guys है सबैले मेरो भिडियो हेरेर इन्जोय गरिदिनु भएको छ होला। के गाडीबाट सामान लिएर आएको क्या लकडाउनको बेला पनि। मेरो बाइक चाहिँ यहाँ छ है, धोको पनि छैन यार मेरो बाइक त, कति भयो यार नधोको। यसो अहिले हल्का राइडमा गएर आऊँ होइन। अहिले चाहिँ म गोरे भाइको घरतिर जान लाग्यो, अरुण भाइको घर होइन, त्यसको नाम चाहिँ अरुण हो होइन। म चाहिँ गोरे भाइ भन्छु कि बच्चैदेखिबाट अब घुलमिल भएको के अरे घुलमिल भएको भएर एकचोटि त्यसको घर गइदिउँ होइन, अनि त्यसलाई एकचोटि टेकअप गरेर अनि लिएर हिँड्ने। त्यही हो गाइस, एक सर्ट हुलिएर जानुपर्छ कि होइन। मेरो फेरि हुली जान गाह्रो मान्छ कि, गाडी त छैन नि। धन्दै गयो क्या, हिँड्दै हिँड्यो यार। अलि अगाडि हान मेरो सबले हेऱ्यो, लाज लाग्यो कि। उड्न त उड्यो यार, कसरी उड्यो उड्यो यार। के गर्नु लाग्यो केटाहरू? के हो नाङ्गी भुतुङ्गे भएर बसेको त, कपाल काटेको रे? लकडाउनको बेला के गर्नु पनि घरै कपाल काट्ने त हो नि होइन। के कपाल त पुरै काटेर नि भइसकेको रहेछ त। सिक्स प्याक रे फेरि आएको फेरि टिकटकमा हाल्दा भाइरल बनाइदिन्छु होला मैले। अझै ओके हो। यो चाहिँ हाम्रो चितवनवासीको नुहाउने तरिका होइन। गोरे भाइ यता हेर्छ त, अनि यसो यसो पोज पनि दे। नुहाएको तरिका हेर न आम्बो। गोरे भाइ स्योर फेमस भयो कि यसपालि चाहिँ, अरू नभए पनि होइन, गोरे भाइ चाहिँ फेमस हुने भयो कि। अघिसम्म त नुहाउँदिनँ दाइ भनिरहेको थियो त्यसले मलाई, फेरि कहाँबाट नुहाउनु मन लाग्यो?
कपालमै पानी पस्यो यार, कपालमा कानमा पानी पस्यो।
त्यो यो गोरे भाइ, हाम्रो गोरे भाइ अहिले भर्खरै नाङ्गी भुतुङ्गे कस्तो भएर हिँडेको थियो, अहिले त आम्मामा कस्तो हेन्सी भएर आएको यो, घरभित्र छिर्नु पाएन हेन्सी भएर आइदिन्छ त आकल भाइ, के भएको यो? अँ पाउडर साउडर नि लाग्छ यता त, खुइ आम्मा। तल्लो पाउडर लाउँछ नि त भाइ, त्यो भएर हल्का धस्काइदिएको। त्यही हो गाइस है, अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको अवस्था। हामी चाहिँ अहिले निस्किसकेको अवस्था। One wheelie for all subscriber च्याप्पसम्म मेरो गोरे भाइ।
यस।
यस हिँड्ने यार, गोप्रोमा देखेँ कि देखेन होइन, तर अहिले चाहिँ अलिकति भयो नि लङ हिँड्यो कि। यो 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 अहिले चाहिँ म गाइस कहाँ जानु लागेको हो भने होइन, कतिलाई थाहा छ कि छैन यो हात्ती पोलो हुने ठाउँ थाहै थाहा छैन है। थाहा भएकोहरूले कमेन्ट बक्समा गएर कमेन्ट छोडिदिनु होला होइन। अनि यो टाइगर टपहरू, हात्ती पोलोहरू हुने भनेको एउटा एउटै ठाउँतिर हो कि होइन। त्यहीँबाट टाइगर टप पनि जान मिल्छ, तर टाइगर टप अहिले चाहिँ सब बन्द गरिसकेको छ होइन, जान मिल्दैन। अब त्यहाँको अब त्यस्तो अब सिस्टम के के गरेको छ होइन। अनि पहिला हात्ती पोलोहरू हुने ठाउँमा चाहिँ अहिले म जान लागेको है, कस्तो छ, पहिला कस्तो हुन्थ्यो, अहिले कस्तो छ त्यो ठाउँ भनेर त्यो देखाउन जान लागेको। अनि त्यही हो गाइस है, लकडाउन भएको, अब घर बस्दा बस्दा नि अब मैले कन्टेन्ट पाएन के, अब के कन्टेन्ट हाल्ने होला जस्तो भएको छ होइन। अब मैले यही भिडियोबाट हल्का भए पनि हेल्प पाउँछु कि भनेर यस्तो कुरा गरेको। कस्तो गर्यो यार त्यो मान्छेले यार, भेजा हुन मन लाग्यो। यहाँ चाहिँ जहिले पनि घचाको हुने नै हो होइन। हाम्रो कालु भाइले चाहिँ पुरै भिडियो गरिरहेको छ है। के हो कालु भाइ? त्यही हो, हाम्रो पुलिस पनि त्यहाँ बसिरहेको छ है, हेरिरह होला। हेरे पनि के हो बाल हो र हामीलाई भनेर भन्दिनँ म होइन, भरे फेरि पुरै हेर्ला। अनि त्यही हो गाइज है, अहिले चाहिँ पुरै भाइरल चलिरहेको नि त्यो 5000 काण्ड भनेर राजकुमार थापा मगरको बवालै भाइरल गरिदियो कि। लास्टमा गएर झन् अहिले त्यसको पहिला पनि बिहा भएको रहेछ भनेर कन्भर्सेसन भयो नि त अहिले। त्यहाँबाट त झन् धुस्दै कुट्दियो कि अहिले पुरै होइन। अब के भन्ने अब होइन, अब हामी जस्तोले बोलेर काम पनि छैन भन्ने नै हो भने बरु त्यो केटीलाई कस्तो भयो होला भन्ने कुरो होइन। पुरै अब फेस लिक गर्दैछ नि त अब राजकुमार थापा मगरको पहिलाको बुढीको। अब मैले पनि हेरेको थिएँ भिडियोहरूमा होइन, अनि कतिपय भ्लगरहरूले भन्नुभएको थियो कि अब केटीको फेस चाहिँ रिभ्यू गर्न नपर्ने हो, त्यो केटीको के दोष, यहाँ ऊ भुरिबसी गरेर सुसाइड गर्न सक्ला यहाँ ऊ होइन भनेर त्यस्तो खाले कुराहरू निस्केको थियो। हुन पनि हो, कति कुरा त मलाई पनि राइट लाग्यो होइन। अब राजकुमार थापा मगरको त अर्को गर्लफ्रेन्ड छ नि त, अब त्यो गर्लफ्रेन्ड हुँदा हुँदा नि फेरि अहिले अर्को गर्लफ्रेन्ड अब पहिलाको बुढीको त्यो अब मेमहरू कति कति निकालिदियो नि त होइन। अब के भयो होला स्थिति अहिले कस्तो भइरह होला भनेर सोचिरहेको के। त्यही हो गाई चाहिँ अगाडिको चाहिँ अब मेलगढी आइसक्यो है। हामी चाहिँ त्यहाँबाट भित्री साइडतिर जानुपर्छ। बोली पनि कस्तो अड्किगएको कि बोल्दा बोल्दा। अब हामी चाहिँ यहाँबाट लेफ्ट लाग्नुपर्छ है, यहाँबाट हो होइन। अहिले आर्मीहरू बस्न सक्छ है, आर्मीहरू छ कि छैन त्यो थाहा छैन। के हो गेट पनि बन्द गरेको क्या हो, गेट बन्द गऱ्यो भने त तनाव भइगयो त हो, तनाव भइगयो त हो। अनि यहाँको एउटा कहानी सुनाउँछु है गाइज म एकचोटि। रोमन र म यही ठाउँबाट है, यो जाली छ नि, यो जाली देख्नु भयो पल भएको है। रोमन र म एकचोटि यहाँ त्यो बेलामा प्रोग्राम भएको थियो, अनि आउँदै थियो रातिको यस्तै 3-4 बजेको थियो है, एटलिस्ट 3-4 बजेको थियो राति। त्यो र म मात्रै थियो होइन त्यसको बाइकमा। आउने बेलामा ठ्याक्क आफ्नै पारामा आइरहेको थियो, एकैछिनपछि त यस्तो अगाडि हेरेको त आम्मा 30-35 वटा मृग हुन्छ नि गाइस, मृग एकैचोटि देखेको एउटै हुलमा के। अनि हामी बाइकमा थियो, हाम्रो बाइक देखेर अनि तिनीहरू तर्सियो है, तर्सेर अनि त्यो जुन मैले त्यो देखाएको थिएँ त्यो अहिले देख्नुभयो नि त जाली भएको पल, त्यत्रो मृग, त्यत्रो मृग सबै एकैचोटि त्यो पलबाट छिरियो के। आम्बो म त यार साइको भइगएको भनेको, त्यत्रो मृग नि एउटै पलमा कसरी छिर्यो होला भनेर सोचेको के, तर छिरेर देखाइदियो के, छिरेर चाहिँ देखाइदियो गाइस। अझ रोमन के भन्छ थाहा, समात समात एउटा त समात रे, बच्चा पनि थियो कि 2-3 वटा होइन, यत्रो बच्चा पनि थियो, कहाँ समात्न सक्ने यार होइन। अब त्यो राति अब बाघ आएर झ्याम्मै हानिदियो भने त सकिगयो त, मृगको पहाडी त्यस्तो त बाघ हुन्छ। यो चाहिँ एयरपोर्ट हो गाई चाहिँ, अहिले झाडी पलाएर त्यस्तो नदेखेको हो। यसको बारेमा म अहिले पुरै डिटेलमा भन्छु है। त्यो यो अहिले चाहिँ यहाँ के भन्छ अरे त्यो एउटा त्यस्तै के हो उस बनाउनु लागेको त्यहाँ है, पार्क जस्तै बनाउनु लागेको छ। मैले पहिलाको पनि यहाँ भिडियो बनाएको थिएँ होइन, त्यो भिडियो चाहिँ मैले डिलिट गर्नु पर्यो, त्यस्तै एउटा कुनै सिचुएसन आएर। त्यही हो।
त्यही हो गाइज है, मैले जुन ठाउँको कुरा गरेको थिएँ त्यो ठाउँ यही हो होइन। पहिला हात्तीपोलो हुने ठाउँ यही हो, अब भनौँ न वर्ल्ड कपै हो भनौँ न त्यो होइन।
अब एउटा सौरामा पनि छ। सौरामा चाहिँ कस्तो थियो भने सौरामा चाहिँ फुटबल खेल्नु, हात्तीले फुटबल खेल्थ्यो कि। यहाँ चाहिँ के हुन्थ्यो भने हक्की सिस्टम हुन्न, मान्छे हात्तीमाथि बस्ने अनि पुरै त्यो यत्रो बल हुन्न गुल्फ जस्तो, त्यसलाई हानेर खेल्थ्यो कि होइन, अनि गोल छिराउने। अनि त्यो चाहिँ पछि यहाँबाट बर्दिया होइन भाइ, बर्दिया नेसनल पार्कमा सारे क्या हो, त्यहाँ अहिले चलेको छैन भन्ने त्यस्तै सुनेको थियो है, सुनेको कुरा मात्रै हो है। त्यस्तो थियो। अब यहीँ सार्छ कि भन्ने अब कुरा थियो, पहिल्यैदेखिबाट कुरा गरेको। अब म त्यो बेलादेखिबाट सुनेर अहिले यत्रो भइसकेँ, अझै पनि सारेको चाहिँ छैन। अनि गाइस हाम्रो चितवनमा चाहिँ दुईवटा एयरपोर्ट छ है। एउटा चाहिँ भरतपुरको एयरपोर्ट भयो होइन, एउटा चाहिँ हाम्रो मेघौली एयरपोर्ट। मेघौली एयरपोर्ट चाहिँ बन्द भएको थुप्रै भयो है। यो चाहिँ त्यस्तै केही सञ्चालन के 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 नमिलेर बन्द गर्ने अवस्था आएर बन्द गरेको रहेछ यो चाहिँ है। पुरै तपाईँले देख्न सक्नुहुन्छ होइन, एयरपोर्ट नै पुरै झाडी पलाइसकेको छ। तर प्लेन ल्यान्डिङ नहुने होइन, प्लेन ल्यान्डिङ हुन्छ, तर यहाँको जुन हुन्छ नि आर्मीहरू, जुन त्यो प्याराजम्प गर्नेहरू हुन्छ नि, तिनीहरूले मात्रै ल्यान्डिङ गर्छ यहाँ, अरूले चाहिँ ल्यान्डिङ गर्दैन है। अहिले चाहिँ नयाँ कुरा चाहिँ के थपेछ भने होइन, त्यहाँनिर चाहिँ पार्क बनाउनु लागेको रहेछ है। अब पहिला यस्तो त थिएन होइन, पहिला यस्तो त थिएन, अहिले चाहिँ पुरै यो फुटबल ग्राउन्डहरू बनाइसक्यो होइन। अब मैले पनि आश चाहिँ गर्छु फेरि पनि यहाँ हात्ती पोलोहरू, टाइगर टप, कतिलाई थाहा कि थाहा छैन टाइगर टप भन्ने होइन। टाइगर टप चाहिँ यतैबाट जान्छ। यहाँ अरू केही नभइदिए पनि टाइगर टप खुल्यो भने नि भरतपुरभन्दा धेरै मान्छे चाहिँ यहाँ हुन्छ जस्तो लाग्छ क्या मलाई के, यो पुरै बजारै हुन्छ जस्तो लाग्छ है। किन हो किन हो मेरो मनले चाहिँ त्यस्तो भन्छ होइन। अनि गाइज कतिपयहरूलाई त मेरो मुख देखेरै रिस उठेछ होला है, रिसाउनुहोस् रिसाउनुहोस्, मेरै मुख देखेर रिसाउनुहोस्। यसको पनि रिसाउन पायो भन्दाखेरि मेरो मात्रै मुख देखेर नरिसाउनु, यसको पनि मुख हेर्नुहोस् होइन, अनि रिसाउनुहोस्। मेरो त किन रिसाउनु र मलाई त होइन, त्यो पनि फेरि त्यो पनि रिसायो कि भन्ने कुरो हो। त्यही हो गाइज है, तपाईँहरूले मेरो भिडियोहरू इन्जोय गरिदिनु भएको कि भएको छैन, इन्जोय गर्नु भएको छैन, मलाई मन परेन तेरो भिडियो भन्यो भने नि कमेन्ट बक्समा गएर कमेन्ट छोड्नुहोस् होइन, के के कुरा मिलेन भन्नुहोस्, म त्यो कुराहरूलाई सुधार्न सक्छु जस्तो पनि लाग्छ है। अब मान्छे हो होइन, नथिङ is impossible भन्ने थाहा होला सबैलाई। त्यही हो, हामी गएको देवचुलीको डाँडा पनि यहाँबाट कस्तो दामी देखिँदो रहेछ है। है भाइ, हामी गएको थियौँ नि गाइस, आमा कहाँबाट देखाउने, ओ यो टुप्पोमा है हामी पुगेको, त्यो टुप्पोमा 3-4वटा डाँडा, 4-5वटा डाँडा काटेर गयो है। भनौँ न एटलिस्ट 3-4 घन्टा त नन हिँड्यो क्या हामी, नन हिँड्यो। त्यही हो त्यही हो त्यही हो। अब यार के गर्ने यार, घर बसेर काम छैन, रोस्ट हान्दै बस्नुपर्छ क्या यार। कति पहिला रोस्ट हान्दै बस्नु पर्ला जस्तो छ मेरो। फेरि त्यही हो गाइस है, हेलमेट लगाएपछि चाहिँ यो कपाल चाहिँ लास्ट प्याक्को भइदिन्छ के, त्यो भएर मलाई हेलमेट चाहिँ लाउन मन लाग्दैन। मैले कतिपय भिडियोहरूमा पनि भनिसकेँ है, I don't like helmet. सिर्फ हेलमेट लाउनु पर्ने स्थिति भएको भनेको गोप्रो भएर होइन। अब गोप्रो नभएको भए त अब भ्लगै नगर्ने भएको भए त म पनि अब पुरै हेलमेट बिना होइन, पुरै टक्क लगाएर राइडिङमा हुन्थ्यो होला। त्यही हो गाइज, अब कति धेरै कुरा गर्ने, अब धेरै कुरा नगरिकन हल्का सिनेमेटिक हेरौँ होइन, अब त्यस्तै हो होइन गाइज। अब do not forget to like, share and subscribe to my channel guys. छिट्टै सब्सक्राइब नगर्नु भएकोहरूले नि सब्सक्राइब ड्याङ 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 गरिहाल्नुहोस् भन्छु म होइन, राम्रो मुखले नभने पनि गरिदिनुहोस् होइन। अब हल्का सिनेमेटिक देखाउँछु यहाँको। ल गाइज, अलि एकछिनमा भेटौँ ल, बाई।
गाइज है, यहाँनिर चाहिँ पार्क हो कि के बनाउनु लागेको हो यो साइडमा चाहिँ, जुन मैले अघि भनेको थिएँ नि होइन, यहाँ गेट चाहिँ यहाँ रहेछ। अनि आर्मी बेस क्याम्पहरू चाहिँ यताबाट बस्छ होइन, प्याराजङ पनि यहीँ हुन्छ होइन। अहिले चाहिँ त्यो मेगोली गेटतिर नि फाल्छ मान्छेहरू। अनि यो एयरपोर्ट चाहिँ यो साइड भइहाल्यो। त्यही हो गाइज होइन, मैले चाहिँ मेरो गाउँहरू अलि देखाउँ न अरूलाई पनि भनेर, कतिपय थाहा छैन नि त यो टाइगर टपहरू, यो पहिला हात्तीपोलो हुने ठाउँहरू कसैलाई थाहा त सितिमिति होइन, सितिमिति थाहा छैन नि त। त्यही भएर पनि पहिलाको हात्तीपोलोहरू अनि यो टाइगर टपहरू चाहिँ यो ठाउँमा पर्छ है भनेर देखाउन खोजेको हो मैले चाहिँ। बदम भाइ यसले चाहिँ पुरै होइन फोटो खिचेको अरे, आम्मा अझै स्टाइल स्टाइलमा खिच्ने, स्टाइल स्टाइलमा माका डक्स आइ चल। त्यो भाइहरू कता गएछ कता गएछ, हामी यता पस्दिएको तिनीहरूले बाटै चिनेन जस्तो लाग्यो। कस्तो बवाल हावा चलेको हो आम्बो। त्यही हो गाइज, गाइज गाइज गाइज, त्यही हो गाइज होइन। अब लकडाउनले गर्दाखेरि के होइन, के हालौँ के हालौँ हुन्छ के। अब जति पनि मेरो भ्युवर्सहरू छ नि होइन, प्लिज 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 है कमेन्ट बक्समा गएर कमेन्ट छोडिदिनु होला। अबको भिडियोमा, अब आउने भिडियोहरूमा यस्तो यस्तो कुराहरू लिएर आउनु पर्यो, यस्तो यस्तो कुराहरू गर्नु पर्यो भनेर लिएर आउनुहोस् होइन। अझै पनि चितवनमा कति ठाउँ छ नि त देखाउनलाई, अझै पनि कति ठाउँहरू त हामीले देखाएकै छैन कि। एक्चुली गाइज है, मैले एउटा भिडियो हेरेको थिएँ, एउटा बाघ के बाघ यहाँबाट हाम फालेर यो गरिदिएको भनेको, अब ठ्याक्कै यहाँनिर झाडी थियो, मैले चाहिँ त्यो क्लिप हेरेको है, मैले रियल चाहिँ देखाएँ होइन, भिडियोमा हेरेको हो, यही एरियाको मान्छेले देखाएको हो होइन भिडियो चाहिँ। त्यो भाइहरू कता गयो कता गयो। मेरो फेरि यो बाइकको केम चेनले गर्दा फेरि अलिकति त्यो लामो भयो होला नि भित्रको, यो इन्जिनभित्रको चेन होइन, त्यो चेनले चाहिँ अलिकति साउन्ड पल्युसन गरिरहेको कि, साउन्ड फालिरहेछ। यो पनि फेर्न पर्ने भएको है, अब कुनै दिन गएर फेरौँला यो पनि। अब लकडाउनले गर्दाखेरि कति कामहरू गर्नै पाएको छैन कि मैले। यो झ्याउ लाग्ने के गाइज, अब लकडाउनले गर्दाखेरि है कतै हिँड्न नपाउने नि त, अनि घरमै बस्दा बस्दा बोरिङ भइरहेको हुन्छ। अनि आज चाहिँ लास्टै झ्याउ लागेको भएर अनि भाइलाई जाऊँ न त भाइ यसो गएर आऊँ भनेर अनि आएको के। अब कतिपय कुराहरू त भन्नै पर्दैन नि त होइन, तर मर्थ्यो कि अहिले मैले यो ढुक्कुराले मैले उस गरिदिन्थेँ कि। अस्ति के भयो भने, के घटना घट्यो भने म पहाडबाट बत्ती आइरहेको थिएँ, अनि टाढाबाट देखिरहेको थिएँ कि फिस्टे चरा हुन्न त्यो स्प्यारो भन्ने फिस्टे चरा चाहिँ बाटोमा उस गरिरहेको थियो। म स्पिड त स्पिड थियो भनौँ न, 60-70कोमै थियो। त्यो ठ्याक्कै बाइक बत्ती आएको, त्यो यस्तरी बाटो काट्न लागेको थियो होइन, ठ्याक्कै मेरो अगाडिको पाखुरामा परेको थियो। अनि मैले चाहिँ पुटुङ्ग खसे जस्तो मलाई लाग्थ्यो, यत्रो हुन्छ त्यो होइन, पुटुङ्ग खसे जस्तो मलाई लाग्थ्यो। पछाडि फर्केर यसो हेरेको त नभन्दै बाटोमा सुतिरहेको थियो छाती फर्काएर। अनि यसो पछाडि फेरि ब्याक गरेर हेर्न गएको, बिचरा त पुरै भुँडी फर्काइसकेको रहेछ मेरो पालो। अनि ट्याप्प टिपेर अनि फेरि बाटोमा फाल्थेँ। अब के गरिनु त, अब गाड्ने कुरो नि भएन होइन, अब आफू हतारमा थियो, ओइ मलाई बाटो काट्नु लाग्यो फुच्चेले भन्दा यार। त्यो चित्रहरू नि बवाल बवाल बनाएको यार। यो चाहिँ हाम्रो मेगोली गेट भन्छ है यसलाई चाहिँ है, मेगोली गेट भनेपछि चिन्छ। अब हामीले त पहिला गौचरण भनेर चिनिन्थ्यो होइन, अहिले चाहिँ मेगोली गेट भनेर चिन्छ है यसलाई। त्यही हो गाइस है, यो चाहिँ हाम्रो दिव्यनगरको गुम्बा हो होइन। पस्दिनु पर्छ क्या, गुम्बाको नि हल्का भ्यू लिइदिनु पर्छ क्या भाइ है। होइन कुनै दिन देखाउँला, आज छोडेर होइन। मान्छे चाहिँ छ त्यहाँ होइन। त्यही हो गाइस है, अब म घर पनि आइपुगेँ होइन। अब म मेरो भिडियो यहीँ बन्द गरिदिन्छु। I hope guys हजुरहरूले मेरो भिडियो हेरेर इन्जोय गरिदिनु भएको छ होला। यति इन्जोय गरिदिनु भएको छ भने do not forget to like, share and subscribe to my channel guys. फेरि अर्को एपिसोडमा भेटौँला, अहिलेको लागि बाई, सी you, Tata. फेरि भेटौँला अर्को एपिसोडमा।